नमस्ते साथीहरू सबैलाई, म फेरि पनि उपस्थित भएको छु भन्सार एजेन्टको लिखित परीक्षाको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूका लागि अति नै महत्त्वपूर्ण प्रश्नपत्र लिएर। यो चाहिँ प्रश्नपत्र 7 रहेको छ। यसभन्दा अगाडि मैले 1 देखि प्रश्नपत्र 6 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। जसले हेर्नुभएको छैन उहाँले यही युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईमा आइपुग्नेछन्। साथीहरू, यसमा पनि मैले 50वटा प्रश्नहरू समावेश गरेको छु। 50वटा प्रश्नमा पाठ्यक्रममा भएका सम्पूर्ण टपिक्समा आधारित रहेका छन्। प्रत्येक प्रश्नको चारवटा वैकल्पिक उत्तर रहेको छ। चारवटा वैकल्पिक उत्तरमध्ये हामीले एउटा सही उत्तर छनौट गर्ने हो। यदि कुनै प्रश्नको उत्तर गलत ठहरिएमा त्यसबाट 20% अङ्क कट्टा गरिन्छ। यो सबैलाई जानकारी भएकै कुरा हो। अब साथीहरू, हामी ढिला नगरी हाम्रो यो भन्सार एजेन्टको तयारीमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूतिर जाऊँ। प्रश्न नम्बर 1 मा रहेको छ, भन्सार महसुल लाग्न मालवस्तुको स्पष्ट र किटानी घोषणा नगरी अस्पष्ट र अधुरो विवरण घोषणा गरेमा के कस्तो दण्ड सजाय हुने कानुनी व्यवस्था रहेको छ? यसको चाहिँ अप्सनहरू हामीले ध्यान दिएर पढ्नुपर्छ। अप्सन नम्बर 1 र 2 को चाहिँ अब सबै महसुल मूल्य महसुल मूल्य भनेर दिएको छ, तर त्यसमा कति प्रतिशत भन्ने हामीले ठ्याक्क थाहा पाउनुपर्छ। अब यसको चाहिँ प्रश्न नम्बर 1 को चाहिँ अप्सन नम्बर क सही रहेको छ, भन्सारले निर्धारण गरेको मूल्यको 2%। अब यसमा जाऊँ, फेरि अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सरकारले विशेष आर्थिक क्षेत्रको स्थापना, सञ्चालन र व्यवस्थापन कुन निकायले सिफारिस गरे बमोजिमको कानुनी व्यवस्था गरेको छ? प्रश्न फेरि एकपटक, नेपाल सरकारले विशेष आर्थिक क्षेत्रको स्थापना, सञ्चालन र व्यवस्थापन कुन निकायले सिफारिस गरे बमोजिम हुने कानुनी व्यवस्था गरेको छ? प्रश्न नम्बर 2 को सरस्वती पढ्ने अप्सनहरू, त्यसमा यसको चाहिँ अप्सन नम्बर घ सही रहेको छ, विशेष आर्थिक क्षेत्र प्राधिकरण भन्छ है। प्रश्न नम्बर 2 को अप्सन नम्बर घ सही रहेको छ। प्रश्न नम्बर 3 मा जाऊँ, विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले पैठारी गर्ने मिल, मेसिनरी तथा कच्चा पदार्थमा पैठारी गर्दा कस्तो सुविधा प्राप्त गर्ने व्यवस्था छ? यसको चाहिँ प्रश्न नम्बर क सही रहेको छ, भन्सार महसुल बापतको रकम बैंक ग्यारेन्टीमा राखेर पैठारी गर्ने। प्रश्न नम्बर 3 को अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 4 मा जाऊँ, अर्थ मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? प्रश्न नम्बर 4 को अप्सन नम्बर घ सही रहेको छ, 3वटा। प्रश्न नम्बर 5 मा जाऊँ, भन्सार नियमावली 2065 हालसम्म कति पटक संशोधन भएको छ? प्रश्न नम्बर 5 को अप्सन नम्बर ख सही रहेको छ, 12 पटक। प्रश्न नम्बर 6 मा जाऊँ, तल दिएका इन्कोटर्म्स कुन चाहिँ सही छ? प्रश्न नम्बर 6 को अप्सन नम्बर घ सही रहेको छ, माथिका कुनै पनि होइन। Cost of freights, free on board, ex works, यो कुनै पनि होइन है। प्रश्न नम्बर 7 मा जाऊँ, नेपालको संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रश्न नम्बर 7 को अप्सन नम्बर क रहेको छ, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। प्रश्न नम्बर 7 को अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 8 मा जाऊँ, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसमा चाहिँ प्रश्न नम्बर 8 को अप्सन नम्बर घ सही रहेको छ, 31वटा। प्रश्न नम्बर 9 मा जाऊँ, भन्सार ऐन अनुसार मालवस्तु भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 9 को अप्सन नम्बर ख सही रहेको छ, मुद्रा लगायत जुनसुकै प्रकारका चल वस्तु वा सम्पत्ति। प्रश्न नम्बर 9 को अप्सन नम्बर ख सही रहेको छ। प्रश्न नम्बर 10 मा जाऊँ, भन्सार ऐन बमोजिम भन्सार कार्यालयको स्थापना कसले गर्दछ? प्रश्न नम्बर 10 को अप्सन नम्बर ग रहेको छ, नेपाल सरकारले। प्रश्न नम्बर 11 मा जाऊँ, बन्डेड वेयर हाउसको सुविधा लिई पैठारी भएको कच्चा पदार्थ एवं सहायक कच्चा पदार्थ नेपालमा उत्पादन नहुने प्याकिङ मेटेरियल समेतबाट मालवस्तु बनाई निकासी गर्दा भन्सार कार्यालयले कायम गरेको मूल्यको न्यूनतम कति प्रतिशत मूल्य अभिवृद्धि भएको हुनुपर्छ? यसको प्रश्न नम्बर 11 को प्रश्न लामो छ, अलि फेरि ध्यान दिएर पढ्नुपर्छ।
बन्डेड वेयर हाउसको सुविधा लिई पैठारी भएको कच्चा पदार्थ एवं सहायक कच्चा पदार्थ नेपालमा उत्पादन नहुने प्याकिङ मेटेरियल समेत बाट मालवस्तु बनाई निकासी गर्दा भन्सार कार्यालयले कायम गरेको मूल्यको न्यूनतम कति प्रतिशत मूल्य अभिवृद्धि भएको हुनुपर्छ? प्रश्न नम्बर 11 को अप्सन नम्बर क सही रहेको छ, 10%। प्रश्न नम्बर 12 मा जाऊँ। भन्सार मूल्य निर्धारण सम्बन्धी व्यवस्था भन्सार ऐन 2064 को कुन दफामा गरिएको छ? प्रश्न नम्बर 12 को अप्सन नम्बर ख सही रहेको छ, दफा 13। प्रश्न नम्बर 13 मा जाऊँ। नेपाली नागरिकले विदेशी जाँदा सौगातको रूपमा नेपालमा उत्पादन भएको कति मूल्यसम्मको मालवस्तु लैजाँदा महसुल लाग्दैन? प्रश्न नम्बर 13 को अप्सन नम्बर ख सही रहेको छ, रु 30,000 सम्मको। प्रश्न नम्बर 14 मा जाऊँ। भन्सार ऐन 2064 बमोजिम मूल्य निर्धारण गर्ने पहिलो विधि कुन हो? प्रश्न नम्बर 14 को अप्सन नम्बर ख सही रहेको छ, कारोबार मूल्यको आधारमा। साथीहरू, एकचोटि फेरि हामी प्रश्न नम्बर 13 मा जाऊँ। प्रश्न नम्बर 13 मा के भन्छ भन्दाखेरि यसमा चाहिँ ख नम्बरको होइन साथीहरू, क नम्बरको हुनुपर्छ, रु 50,000 हो है। अप्सन नम्बर 13 को प्रश्न नम्बर 13 को अप्सन नम्बर क सही रहेको छ। 14 मा फेरि हामी 14 मा जाऊँ। भन्सार ऐन 2064 बमोजिम भन्सार मूल्य निर्धारण गर्ने पहिलो विधि कुन हो? प्रश्न नम्बर 14 को अप्सन नम्बर ख रहेको छ, कारोबार मूल्यको आधारमा। प्रश्न नम्बर 15 मा जाऊँ। महानिर्देशकले पुनः मूल्य निर्धारण गर्ने आदेश दिएको कति दिनभित्र भन्सार अधिकृतले पुनः मूल्याङ्कन गरी महानिर्देशकलाई जानकारी गराउनु पर्दछ? प्रश्न नम्बर 15 को अप्सन नम्बर ख सही रहेको छ, 30 दिनभित्र। प्रश्न नम्बर 16 मा जाऊँ। मालवस्तुको मूल्य निर्धारण गर्दा कुन मूल्य गर्नु पर्दछ? मालवस्तुको मूल्य निर्धारण गर्दा विदेशी मुद्रामा गर्नु पर्दछ। प्रश्न नम्बर 16 को अप्सन नम्बर ख सही रहेको छ। प्रश्न नम्बर 17 मा जाऊँ। भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भन्सार ऐन 2064 को कुन परिच्छेदमा व्यवस्था गरिएको छ? यसको चाहिँ प्रश्न नम्बर 17 को अप्सन नम्बर घ रहेको छ, परिच्छेद 8 मा। प्रश्न नम्बर 18 मा जाऊँ। भन्सार ऐन बमोजिम भन्सार एजेन्टलाई को सरह अधिकार छ? प्रश्न नम्बर 18 को अप्सन नम्बर क भने मालवस्तु धनी सरह। प्रश्न नम्बर 19 मा जाऊँ। भन्सार एजेन्टको इजाजत पत्र रद्द गर्न सक्ने अधिकार कसलाई हुन्छ? प्रश्न नम्बर 19 को अप्सन नम्बर ग सही रहेको छ, भन्सार अधिकृतलाई। प्रश्न नम्बर 20 मा जाऊँ। कुनै निकासीकर्ता वा भन्सार एजेन्टले मालवस्तुको वास्तविक परिमाणभन्दा बढी परिणाम घोषणा गरेमा भन्सार अधिकृतले त्यस्तो मालवस्तुको धनीलाई कस्तो सजायको व्यवस्था गरिएको छ? प्रश्न नम्बर 20 को अप्सन नम्बर ख सही रहेको छ, मूल्यको 200% जरिवाना। यसमा चाहिँ अप्सन नम्बर घ चाहिँ छुटेको रहेछ, त्यसैले अप्सन नम्बर ख नै लगाउनुहोस्, मूल्यको 200% जरिवाना। प्रश्न नम्बर 20 को अप्सन नम्बर ख सही रहेको छ। प्रश्न नम्बर 21 मा जाऊँ। भन्सार मूल्याङ्कन पुनरावलोकन समितिमा अध्यक्षसहित कतिजना पदाधिकारी हुन्छन्? प्रश्न नम्बर 21 को अप्सन नम्बर क सही रहेको छ, 3 जना। प्रश्न नम्बर 22 मा जाऊँ। मालवस्तुको वर्गीकरण उप चित्त नबुझेमा कति दिनभित्र महानिर्देशक समक्ष पुनरावलोकनका लागि निवेदन दिन सकिन्छ? प्रश्न नम्बर 22 को अप्सन नम्बर क सही रहेको छ, 30 दिनभित्र। प्रश्न नम्बर 23 मा जाऊँ। निकासी पैठारी सङ्केत नम्बर कति कति वर्षमा नवीकरण गरिनु पर्दछ? प्रश्न नम्बर 23 को अप्सन नम्बर क सही रहेको छ, प्रत्येक आर्थिक वर्षमा। अब प्रश्न नम्बर 24 मा जाऊँ। भन्सार कानुन बमोजिम मर्मत प्रयोजनका लागि हेलिकप्टरको पाटपूर्जा निकासी गर्दा मूल्य कति प्रतिशत धरौटी राख्नु पर्दछ? प्रश्न नम्बर 24 को अप्सन नम्बर क सही रहेको छ, 0.5%। यसैगरी प्रश्न नम्बर 25 मा जाऊँ। भन्सार एजेन्टको इजाजत पत्र लिन कति वर्षको कस्तो नागरिक हुनुपर्छ? प्रश्न नम्बर 25 को अप्सन नम्बर क रहेको छ, 21 वर्ष पुरा भएको नेपाली नागरिक। प्रश्न नम्बर 26, कुनै मालवस्तु चोरी निकासी वा चोरी पैठारी हुन लागेको सुराकी दिनेलाई कति प्रतिशत सुराकी पुरस्कारको व्यवस्था छ? प्रश्न नम्बर 26 को अप्सन नम्बर क रहेको छ 15%। प्रश्न नम्बर 27मा जाऊँ। चोरी निकासी वा चोरी पैठारी गर्न लागेको मालवस्तु मात्र पक्रेर पेश गर्नेलाई कति प्रतिशत पुरस्कार व्यवस्था रहेको छ? प्रश्न नम्बर 27 को अप्सन नम्बर क सही रहेको छ 20%। प्रश्न नम्बर 28मा जाउँ। भन्सार नियमावली 2064 ले कुन नियमावलीलाई खारेज गरेको छ? भन्सार नियमावली 28 को भन्सार नियमावली 2019 भनेको चाहिँ अप्सन नम्बर ख सही रहेको छ। प्रश्न नम्बर 28 को अप्सन नम्बर ख सही रहेको छ। प्रश्न नम्बर 29मा जाऊँ। नेपालमा पैठारी हुने पेट्रोल र डिजेलमा प्रति लिटर कति पूर्वाधार विकास कर लाग्ने व्यवस्था छ? प्रश्न नम्बर 29 को अप्सन नम्बर ख सही रहेको छ, प्रति लिटर रु 10। प्रश्न नम्बर 30मा जाऊँ। सवारी साधनको पैठारी कसले गर्ने व्यवस्था छ? प्रश्न नम्बर 30 को अप्सन नम्बर क सही रहेको छ, नेपाल स्थित आधिकारिक विक्रेताले। प्रश्न नम्बर 21मा जाऊँ। निकासी पैठारी सङ्केत नम्बर कति कति वर्षमा नवीकरण गर्नुपर्दछ? प्रश्न नम्बर 31 को अप्सन नम्बर ख सही रहेको छ, प्रत्येक आर्थिक वर्षमा। प्रश्न नम्बर 32मा जाऊँ। सङ्केत नम्बर प्राप्त व्यक्तिले लगातार कति दिनसम्म निकासी वा पैठारी नगरेमा सङ्केत नम्बर स्वतः स्थगन हुनेछ? 32 को अप्सन नम्बर क सही रहेको छ, 365 दिन। प्रश्न नम्बर 33मा जाऊँ। करदाताले विद्युतीय बीजक जारी गर्दा कसको पूर्व स्वीकृति लिनु पर्दछ? प्रश्न नम्बर 33 को अप्सन नम्बर क सही रहेको छ, आन्तरिक राजस्व विभाग। प्रश्न नम्बर 33 को अप्सन नम्बर क सही रहेको छ। 34मा जाऊँ। राजस्व अनुसन्धान विभाग अन्तर्गत हाल कतिवटा क्षेत्रीय इकाइ कार्यालय रहेका छन्? प्रश्न नम्बर 34 को अप्सन नम्बर ख सही रहेको छ, 4वटा। प्रश्न नम्बर 35मा जाऊँ। अनुसन्धान अधिकृतले अनुसन्धान तथा तहकिकात प्रारम्भ भएको मितिले कति महिनाभित्र कार्य सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था छ? प्रश्न नम्बर 35 को अप्सन नम्बर क सही रहेको छ, 6 महिना। प्रश्न नम्बर 36मा जाऊँ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अन्तर्गत अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा बाधा अवरोध गरेमा विभागले निजलाई कति रुपैयाँ जरिवाना गर्न सक्दछ? प्रश्न नम्बर 36 को अप्सन नम्बर क सही रहेको छ, 10,000। प्रश्न नम्बर 37 मा जाऊँ। अत्यावश्यक खाद्य तथा अन्य वस्तु र सेवाको सूची कसले निर्धारण गर्ने व्यवस्था उपभोक्ता हित संरक्षण ऐन 2075मा उल्लेख छ? प्रश्न नम्बर 37 को अप्सन नम्बर ख सही रहेको छ, नेपाल सरकार। प्रश्न नम्बर 38मा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले कति दिनभित्र पुनरावेदन गर्न सक्नेछ? प्रश्न नम्बर 38 को प्रश्न फेरि एकपल्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले कति दिनभित्र पुनरावेदन गर्न सक्नेछ? प्रश्न नम्बर 38 को अप्सन नम्बर क रहेको छ, 35 दिनभित्र। प्रश्न नम्बर 39मा जाऊँ। निकासी पैठारी नियन्त्रण ऐन 2013 लालमोहर कहिले लागू भएको हो? प्रश्न नम्बर 29 को अप्सन नम्बर क रहेको छ, 2013 10 महिना 12 गते। प्रश्न नम्बर 40मा जाऊँ। स्वयं निष्कासन प्रणाली अन्तर्गत उत्पादन तथा बिक्री वितरण हुने वस्तु वा सेवाको तोकिएको म्यादभित्र अन्तशुल्क भुक्तानी गर्न बाँकी रकममा कति विलम्ब शुल्क लाग्ने कानुनी व्यवस्था छ? प्रश्न नम्बर 40 को अप्सन नम्बर क सही रहेको छ, 0.05%। प्रश्न नम्बर 41मा जाऊँ। अन्तशुल्क अधिकृतले अन्तशुल्क निर्धारण तथा असुलीको सम्बन्धमा गरेको निर्णय उप प्रशासकीय पुनरावलोकनको समक्ष जाने कानुनी व्यवस्था छ। प्रश्न एकचोटि फेरि पढौँ। अन्तशुल्क अधिकृतले अन्तशुल्क निर्धारण तथा असुलीको सम्बन्धमा गरेको निर्णय उप प्रशासकीय पुनरावलोकन को समक्ष जाने कानुनी व्यवस्था छ। प्रश्न नम्बर 41 को अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 42मा जाऊँ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार मुद्राले तल उल्लेखित गरिएका मध्ये कुन चाहिँलाई जनाउँछ? प्रश्न नम्बर 42 को अप्सन नम्बर घ सही रहेको छ, माथिका सबै भनेर हेर्नुहोस् त, अप्सनहरू पढ्नुहोस्। यसको चाहिँ 42 को अप्सन नम्बर घ सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 43 मा जाऊँ। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम बजार मूल्य भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? प्रश्न नम्बर 43 को अप्सन नम्बर घ सही रहेको छ। असम्बन्धित व्यक्तिका बीच स्वतन्त्र रूपले आपूर्ति भएको वस्तु तथा सेवाको बापत प्राप्त हुने प्रतिफल ध्यानमा राखी निर्धारण गरिएको मूल्य। प्रश्न नम्बर 44 मा जाऊँ। तल उल्लेख गरिएका मध्ये कुन चाहिँ छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन? प्रश्न नम्बर 44 को अप्सन नम्बर क सही रहेको छ, सुक्खा बन्दरगाह पर्सा। प्रश्न नम्बर 45 मा जाऊँ। सरी, एकचोटि फेरि प्रश्न नम्बर 44 को पढ्नुहोस् त। तल उल्लेख गरिएका मध्ये कुन चाहिँ छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन? यसको प्रश्न नम्बर 44 को अप्सन नम्बर क गुलेरिया हो है। प्रश्न नम्बर 44 को अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 45 मा जाऊँ। तलका मध्ये कुन भन्सार कार्यालय रेल सेवामा आधारित होइन? सुक्खा बन्दरगाह र 45 को अप्सन नम्बर क सही रहेको छ। प्रश्न नम्बर 46 मा जाऊँ। भन्सार एजेन्टको इजाजत पत्र कुन कुन अवस्थामा रद्द हुन सक्ने व्यवस्था रहेको छ? प्रश्न नम्बर 46 को अप्सन नम्बर घ सही रहेको छ, माथिका सबै भनेर। अब एकचोटि सरसर्ती हामीले अप्सनहरू पढ्नुहोस्, त्यसपछि अप्सनहरू अनुसार पढ्दाखेरि यसको प्रश्न नम्बर 46 को अप्सन नम्बर घ सही रहेको छ। प्रश्न नम्बर 47 मा जाऊँ। आर्थिक ऐन 2077 ले तोकेको प्रतिदिनको भन्सार महसुलका आधारमा तल दिएको उपयुक्त जोडाक्रम छान्नुहोस् भन्छ। मोटरसाइकल, कार, ट्र्याक्टर, ट्रक सबैको दिएको छ। यसको प्रश्न नम्बर 47 को 67 हेर्दाखेरि अप्सन नम्बर ग सही रहेको छ। मोटरसाइकलको 150, अनि कारको 500, ट्र्याक्टरको 400 र ट्रकको 1700। प्रश्न नम्बर 47 को अप्सन नम्बर ग सही रहेको छ। प्रश्न नम्बर 48 मा जाऊँ। काँच तथा काँचका सामग्री भन्सार जाँचपास गर्दा हार्मोनिक कोडको भाग कतिबाट वर्गीकरण गरिन्छ? प्रश्न नम्बर 48 को अप्सन नम्बर क भाग 70बाट। प्रश्न नम्बर 49 मा जाऊँ। भन्सार एजेन्ट महासङ्घको वर्तमान केन्द्रीय अध्यक्ष को हुनुहुन्छ? प्रश्न नम्बर 49 को अप्सन नम्बर क रहेको छ, भरतराज घिमिरे। प्रश्न नम्बर 50 को प्रश्नमा जाऊँ। विद्युतीय माध्यमबाट आदान प्रदान गरिने पत्रलाई के भनिन्छ? प्रश्न नम्बर क को इमेल भनिन्छ है। प्रश्न नम्बर 50 को अप्सन नम्बर क सही रहेको छ, इमेल। धन्यवाद साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई। साथीहरू, यस्तै थुप्रै भिडियोहरू म अपलोड गर्दै जानेछु। हामीले ज्ञान बटुल्दै जाने हो। इक्जाम आउन अझै पनि टाइम छ, अर्को सूचना आएको छैन। अर्को सूचना 15 दिन अगाडि अर्को सूचना आउनेछ। त्यति बेलासम्म हामीले पूर्ण रूपले परिपक्व हिसाबले तयारी गरिसक्नुपर्नेछ। हस् त साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्ते।